विवाहका लागि उपयुक्त समय के हो? दक्षिणायन, उत्तरायण, चतुर्मास र लग्न मिलनबारे स्पष्ट धारणा। दर्शकवृन्द, विवाहको सिजन सुरु भइसकेको मङ्सिर महिना परम्परागत रूपमा शुभ मानिन्छ, तर विवाहका लागि वास्तवमै कुन समय राम्रो हो भन्ने बारे धेरै भ्रम चल्ने गरेको छ। हिन्दू परम्परा अनुसार वर्षलाई दुई भागमा विभाजन गरिन्छ, उत्तरायण र दक्षिणायन। अहिले दक्षिणायन चलिरहेको छ। माघदेखि उत्तरायण सुरु हुन्छ। सामान्यतया उत्तरायणमा विवाह गर्नु उत्तम मानिन्छ, तर दक्षिणायनमा विवाह नगर्नु भने कडाई धार्मिक आधारमा होइन, परम्परागत मान्यताको कारण मात्र हो। तुलसी विवाहपछि दक्षिणायनमा पनि विवाह गर्न मिल्छ भन्ने चलन छ। त्यसैले यो समयमा विवाह पूर्ण रूपमा वर्जित होइन। यदि सम्भव भए माघपछि पनि उत्तरायणको मितिलाई अधिक शुभ मानिन्छ। विवाहको विधि पनि धेरै प्रकारका हुन्छन्, गन्धर्व विवाहदेखि लिएर सामाजिक र धार्मिक विधिवत विवाहसम्म। आजकल प्रेम विवाह बढी देखिन्छ, जसलाई रोक्ने कुनै बाधा छैन, किनकि विवाह मूलत दुवैको मन मिल्ने बित्तिकै सम्पन्न हुन सक्ने विषय हो। तर चतुर्मासको विषयमा महत्त्वपूर्ण छ। नारायण विश्राममा रहने चतुर्मासभरि विवाह नगर्नु उत्तम मानिन्छ, किनकि विवाहमा अग्नि साँची चाहिने हुन्छ र कतिपय महिनामा अग्नि नजुर्ने भन्दै धार्मिक दृष्टिले यी महिनाहरूमा विवाह नगरिने बताइन्छ। पुस, चैत, कार्तिकमा विवाह हुँदैन भन्ने कुरा नकारात्मक अन्धविश्वास होइन, तर अग्नि नजुर्ने धार्मिक मान्यतासँग जोडिएको छ। विवाहमा लग्न मिलान पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। 12 राशिमध्ये कुन राशि कुन राशिसँग शुभ हुन्छ भन्ने जुराइका आधारमा लग्न मिलाइन्छ, तर एउटै परिवारमा एकजनाको लग्न जुरेपछि सबैको मिलिहाल्छ भन्ने धारणा गलत हो। प्रत्येक व्यक्तिको लग्न अलग अलग जुराउनु पर्दछ। धेरै शुभ दिनहरू तिथि जुराएर मात्र होइन, पर्वकै आधारमा पनि मानिन्छ। धेरै शुभ दिनहरू तिथि जुराएर मात्र होइन, पर्वकै आधारमा पनि मानिन्छ। अक्षय तृतीयालाई शिव पार्वती विवाह मानेर रामनवमी र वसन्त पञ्चमीलाई पवित्र दिन मानेर पनि विवाह गर्न सकिन्छ। अन्त्यमा विवाह भनेको अग्नि साँचीमा सम्पन्न हुने पवित्र संस्कार हो। धार्मिक मान्यता अनुसार अग्नि नजुरेका केही महिनामा मात्र विवाह नगरिनु ठिक मानिन्छ। बाँकी महिना बार वा तिथि बाधक हुँदैन। मुख्य कुरा लग्न मिलान, समयको अनुकूलता र पारिवारिक सहमति हो। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
Kalakarmi.com सधैँ ताजा अपडेट।